शान्त स्वभावका मेयर चिरिबाबु महर्जनले ललितपुरमा उत्कृष्ट काम गर्दै आइरहेका छन्। यसबारे तपाईँ अवगत हुनुपर्छ। भर्खरै मात्र उनले ललितपुरको जावलाखेलमा अत्याधुनिक सार्वजनिक शौचालय निर्माण गरेका छन्। दिसा पिसाबबाट बायोग्यास उत्पादन हुने र नजिकै बसेर चिया पकाएर खान सकिने गरी शौचालय निर्माण भएका छन्। शौचालयभित्र छुट्टै एउटा नुहाउने कोठाको समेत व्यवस्था गरिएको छ। शौचालयमा स्यानिटरी प्याड समेत उपलब्ध छ। शिशुलाई स्तनपान गराउन छुट्टै ठाउँको समेत व्यवस्था गरिएको छ। यसबारे हामीले विस्तृत रूपमा चिरिबाबु महर्जनसँग कुरा गरेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला।
यसलाई चाहिँ इन्ट्री गेट मेसिन भनिन्छ हैन। यसको लागि चाहिँ हामीले कोइनको यो सहाराले जानुपर्ने हुन्छ। यो कोइन चाहिँ हामीले चाहिँ यहाँ खसाल्नेछौँ। यहाँ खसालिसकेपछि यो एरो देखिन्छ अनि हामी चाहिँ भित्र आउन सकिन्छ।
यसमा तपाईँले चिया खान सक्नुहुन्छ बायोग्यासबाट पाउँछ।
ए, यहाँ चिया पनि उपलब्ध छ।
तर अहिले चाहिँ हिजो मात्र खोलेको हुनाले चाहिँ बायोग्यास डिपोजिट भएको पुगेको छैन।
ए, यहाँ आफै बनाएर चिया खान सकिन्छ।
पछि आएर यहीँ चिया खान आउनुहोस्, पाइन्छ पाइन्छ।
डाइपर चेन्ज एरिया हो यो, जुन अब सानसानो बालबालिकाहरूलाई चाहिँ बाटोमा राखेर रोडमा राखेर डाइपर अथवा लुगाहरू चेन्ज गर्न अप्ठ्यारो हुने भएको कारणले चाहिँ हामीले चाहिँ यो एउटा चाहिँ सानो एउटा चाहिँ डाइपर बेबी चेन्ज भनेर चाहिँ लेखी राखिदिएको छ होइन। यसमा चाहिँ उहाँहरूले चाहिँ सजिलैसँग चाहिँ भित्र आएर चाहिँ बच्चाहरूलाई चाहिँ डाइपर अथवा ड्रेस चेन्ज चाहिँ गरिदिन सक्नुहुन्छ।
यसको लागत कति जति लाग्यो अनि यो सबै महानगरपालिकाको हो अथवा के?
यो होइन, यो चाहिँ हाम्रो पार्टनरसिप हो।
हजुर हजुर।
यो पार्टनरसिपमा चाहिँ एरोसान र वाटर एडको लगानी हो। यो महानगरपालिकाको लजिस्टिक सपोर्ट र अन्य किसिमको हामीले जग्गा उपलब्ध गरायौँ।
ए,
अब यहाँ चाहिँ अन्य कुनै किसिमको सोसियल इस्युजहरू निस्क्यो भने त्यसलाई हामी सम्बोधन गर्छौँ, तर महानगरपालिकाको लागत भनेको चाहिँ जेरो हो।
गर्छौँ।
हामीसँग अर्को विशेष भन्नाले हामीसँग यो बायोग्यास छ। बायोग्यासबाट चाहिँ हामीले चाहिँ यो चिया कफी बनाएर पनि हामीले आफैले खाने पनि गर्छौँ। हामी हरेक अपरेटरहरूले आफैले बनाएर खाने पनि गर्छौँ र अरूले खान चाहेमा हामी अरूलाई बनाएर पनि दिने गर्छौँ। नुहाउने कक्ष भयो यो। यो कस्तो भनेदेखि तातो पानी र चिसो पानी आउने पनि व्यवस्थित गरिएको छ यहाँ चाहिँ स्नानको लागि चाहिँ। अनि साबुनदेखि स्याम्पू, रुमाल, बाल्टिन, जगदेखि लिएर हरेक सामान सामग्रीहरू चाहिँ उहाँहरूको लागि चाहिँ तयारी गरेर नै राखिदिएको हुन्छौँ हामीले चाहिँ पहिला नै।
एउटा सर्वसाधारणले कति पे गर्नुपर्छ नुहाउनलाई,
यहाँ नुहाउनको लागि चाहिँ अहिले 100 रुपिस उहाँहरूले पे गरेर चाहिँ नुहाउन सक्नुहुन्छ।
सर्ट टोयलेटको लागि?
सर्ट टोयलेटको लागि लङ सर्ट दुइटैको लागि चाहिँ 10 रुपियाँ नै हो। अनि स्नानको लागि चाहिँ 100 रुपिस भनेको छ। नमस्ते, म पविता खपाङ्गी, म यस एरोसान हबको अपरेटर हो। सेन्सर बेस हो यो चाहिँ, हाम्रो सेन्सर धारा हो। यहाँबाट चाहिँ अनि यसको साथसाथै चाहिँ हामी चाहिँ शौचालय प्रयोग गरिसकेपछि चाहिँ हामीले ह्यान्डवास लिएर चाहिँ हामीले चाहिँ यसलाई हामीले टच पनि गर्नु पर्दैन। यो जस्तो कि हात तल राखिसकेपछि यो आफै खस्ने गर्छ र अनि हामीले चाहिँ यहाँनिर यो सेन्सरमा हात देखाइसकेपछि चाहिँ हामीले चाहिँ आफै पानी आएर हामीले चाहिँ हात धुन सकिन्छ। हामीले केही पनि टच गरिराख्नु पर्दैन।
एकदम अत्याधुनिक है सेन्सर प्रविधि भएको।
टोयलेट गएर शौचालय प्रयोग गरिसकेपछि चाहिँ युज गरिसकेपछि चाहिँ हात धोएर चाहिँ यो चाहिँ हात सुकाउने एउटा ठाउँ हो। यसलाई चाहिँ ह्यान्ड ड्रायर भनिन्छ। यो चाहिँ हात सुकाउने ठाउँ हो। यो चाहिँ हात धोएर हामीले चाहिँ हात सुकाएर चाहिँ बल्ल अनि हामीले चाहिँ यहाँ यस्तो गरेर चाहिँ जान सक्नु। यो चाहिँ जुन महिलाहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट चाहिने चाहिँ कस्तो भनेदेखि चाहिँ अब कतिपय महिलाहरू चाहिँ नारीहरू चाहिँ बाटोमा हिँड्दा हिँड्दै पिरियड हुने समस्या हुन्छ, महिलाहरूलाई महिनावारीको समस्या हुन्छ। त्यस्तो बेलामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब हामीसँग यहाँनिर यस्तो एउटा सिक्का हुन्छ। यो सिक्काको चाहिँ हामीले चाहिँ 10 रुपियाँ पे गरेर चाहिँ हामीले युजरहरूलाई दिन्छौँ। अनि यो सिक्का चाहिँ यहाँ एउटा खसालेको बापत चाहिँ यहाँनिर चाहिँ एक पिस प्याड चाहिँ खस्छ। यो एक पिसको हामीले 10 रुपियाँ लिने गरेका छौँ र यो एक पिस चाहिँ उहाँहरूले लिएर चाहिँ युज गर्न सक्नुहुन्छ र उहाँहरूलाई एकदम सजिलो हुन्छ।
कति राम्रो।
यो चाहिँ प्याड जलाउने मेसिन हो। यो विशेष गरी यो चाहिँ कस्तो भनेदेखि प्याड जलाउने जुन युज गरेको प्याडहरू चाहिँ हामीले चाहिँ डस्टबिनमा नफालिकन चाहिँ हामीले चाहिँ यसमा यहाँ प्याड जलाएर चाहिँ सदुपयोग गर्नु सकिन्छ भन्ने हिसाबको हो। यो चाहिँ कस्तो भनेदेखि यहाँबाट चाहिँ हामी प्याड राख्छौँ, जुन युज गरेको प्याडहरू हुन्छ यहाँनिर राख्ने गर्छौँ र यहाँ राखिसकेपछि खसालिसकेपछि यो बटन हामीले थिच्ने गर्छौँ र बन्द गरिसकेपछि जुन जलेको प्याडको खरानीहरू हो त्यो सबै यहाँनिर झर्ने गर्छ।
कति राम्रो,
अनि यो चाहिँ खास कस्तो भनेदेखि अब हामीले चाहिँ प्याडहरू चाहिँ प्रायः जस्तो चाहिँ जहाँ पाए त्यहीँ फ्यालिदिने भएको कारणले अनि त्यो प्याडको गन्ध आउने भएको कारणले चाहिँ हामीले चाहिँ यसमा जलाउने गर्न सक्छौँ। पान गराउने ठाउँ भयो, जुन एउटा महिलालाई बाटोमा बसेर चाहिँ आफ्नो बच्चालाई चाहिँ स्तनपान गराउनलाई चाहिँ अलिकति अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि अप्ठ्यारो अथवा अब बाहिर अलिकति दृष्टिकोन मान्छेहरूको अलिकति नराम्रै व्यभिचारहरू त्यस्तो हुने भएको कारणले चाहिँ उहाँहरूको लागि चाहिँ एकदम सजिलो र एकदम सहज होस् भन्ने कारणले चाहिँ यहाँ चाहिँ उहाँ एक आमा अथवा महिलाहरूलाई बच्चालाई स्तनपान गराउनको लागि त्यो पनि सजिलोको लागि पनि राखिदिएको छौँ हामीले।
यो कुर्सी
यो प्लान्ट चाहिँ कस्तो भनेदेखि एक प्रकारले हामीले हेर्ने हो भनेदेखि यो एकदम सो पिस पनि भयो अनि एकदम अब हामीलाई वातावरण स्वच्छ हावाको साथसाथै हामीलाई पनि राम्रो पनि हुने भयो र साथसाथै यो कसैले इन्ट्रेस्ट लागेको खण्डमा चाहिँ यो उहाँहरूले चाहिँ हामीसँग चाहिँ किनेर पनि लिएर जान सक्नुहुन्छ भन्ने साथसाथै यसको यो प्लान्टहरूको बारेमा पनि हामीले चाहिँ त्यस्तै अब इन्ट्रेस्ट लाग्नेहरूलाई चाहिँ अब युजर्सहरूलाई चाहिँ आएकै पछि चाहिँ हामीले चाहिँ भनिराखेका हुन्छन्। अब कुनै अब त्यस्तै अब प्लान्टहरूको बारेमा अब इन्ट्रेस्ट लाग्ने नै छ भनेदेखि चाहिँ हामीले चाहिँ यसको बारेमा बुझाएर चाहिँ नि हामीले चाहिँ दिएर पठाउने अथवा उहाँले लिएर जान चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले चाहिँ दिएर पठाउने गर्ने गरेका।
यो चाहिँ हाम्रो PPP model अन्तर्गत बनाइएको अत्याधुनिक स्मार्ट टोयलेट हो। यसमा चाहिँ ललितपुर महानगरपालिका, एरोसान र वाटर एडको त्रिपक्षीय सम्झौता अन्तर्गत बनाइएको यो अत्याधुनिक स्मार्ट टोयलेट हो। यसमा चाहिँ एउटा अति विकसित मुलुकमा बनाइएको टोयलेटमा हुने सबै गुणहरू र अझ त्योभन्दा पनि अलिकति बढ्ता गुण चाहिँ यसमा छ।
त्योभन्दा पनि राम्रो, विदेशमा हुने स्मार्ट टोयलेटभन्दा पनि राम्रो टोयलेट बन्यो जाउलाखेलमा, ललितपुर महानगरपालिका, हजुर, वडा नम्बर 4 मा।
त्योभन्दा पनि यो चाहिँ अति स्मार्ट छ जावलाखेलमा, ललितपुर महानगर वडा नम्बर 4 मा। हजुर, यो टोयलेटको विशेषता भन्ने गर्दा यहाँ चाहिँ पुरुष कक्ष, महिला कक्ष अनि त्यसमाथि पनि अपाङ्गता भएका साथीहरूको निमित्त छुट्टै कक्ष, यो बालबालिका मैत्री, महिला मैत्री, पुरुष मैत्री त हुने भइहाल्यो।
ए
त्यति मात्र होइन कि यसमा हामीले एउटा नयाँ प्रविधि पनि थपेका छौँ। त्यो भनेको चाहिँ नुहाउने कक्ष। त्यो नुहाउने कक्षमा चाहिँ तातो पानी, चिसो पानीको व्यवस्थापन पनि छ, पाइयो।
नुहाउन पनि पाइयो,
र यसमा चाहिँ अहिले यो बाल मैत्री पनि छ। महिलाहरूको निमित्त त सबै कुराको व्यवस्थापन छ, सेनिटरी प्याडदेखि लिएर नानीको डाइपर चेन्ज, त्यसपछि सबै सुविधा छ।
सबै सुविधा छ,
मेयर साहब, यो जुन शौचालय छ यो प्रयोग सर्वसाधारणलाई निःशुल्क हो के हो?
होइन, निःशुल्क गऱ्यो भनेदेखि चाहिँ यो टिकाउ हुँदैन। तसर्थ हामीले मिनिमम चार्जको व्यवस्थापन गरेका छौँ। त्यो भनेको चाहिँ अब यहाँको जुन सुविधा छ त्यो सुविधाको अगाडि त्यो चार्ज भनेको चाहिँ वास्तवमा केही पनि होइन।
हामी छेउमा यो सेनिटरी प्याडहरू पनि देखिरहेको छौँ, यो कसरी उपलब्ध गराउनु भएको छ?
यो चाहिँ तपाईँको एउटा कोइन छिराउनु पर्छ, तपाईँले पाउनुहुन्छ।
सबै कोइन छिराउने सिस्टम हो।
हजुर हजुर,
यहाँ चाहिँ क्यासबाट पनि हुन्छ कि कोइनबाट मात्रै?
तपाईँले क्यास दिनुभयो भने कोइन साट्न पाइन्छ।
कोइन साट्न पाइन्छ।
ठिकै छ मेयर साहब, यो एउटा सानो लोगो राख्नुभएको रहेछ होइन, यसबारे चाहिँ अलिक सर्वसाधारणले जिज्ञासा राखिरहेको छन् होइन, अलिकति विवाद पनि हो कि उनीहरूले यो मच्छिन्द्रनाथको लोगो हो कि भनेर पनि शङ्का उत्पन्न गरेका छन्, के हो यथार्थ?
कुन चाहिँ लोगो?
यो छेउमा, यो शौचालयको छेउमा यो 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 चाहिँ लोगो हुनुपर्छ, यो लोगो।
ए होइन, यो चाहिँ ललितपुर महानगरपालिकाको इम्ब्लेम हो। यो ललितपुर महानगरपालिकाको लोगो हो त्यो। तसर्थ यो भनेको चाहिँ यो लेख्न साथ ललितपुर महानगरपालिका भनेर थाहा पाउँछ। तसर्थ यसमा चाहिँ विवाद हुनुपर्ने, दिग्भ्रमित हुनुपर्ने केही पनि छैन। यो भनेको हाम्रो महानगरको सभाद्वारा अनुमोदित ललितपुर महानगरपालिकाको लोगो हो, नेपाल सरकारको निशाना छाप भने जस्तै हो।
यसको संरक्षणमा पनि मानिसहरूले प्रश्न गरिरहेको छन्, कसरी गरिरहनु भएको छ?
होइन, त्यो चाहिँ ठुलो च्यालेन्जको कुरा हो। तसर्थ हामीले अब यसको संरक्षणको सन्दर्भमा चाहिँ हामी कहाँ यहाँ चाहिँ एरोसान भन्ने अति हाम्रो स्वर्गीय प्रकाश अमात्यजीले परिकल्पना गरेको एउटा जुन एउटा सिद्धान्त छ, त्यो अन्तर्गत नै यी टोयलेटहरूको व्यवस्थापन हुन गइरहेको छ। तर अब हामी महानगरपालिकाबाट बनाइएका अन्य टोयलेटहरूको सन्दर्भमा पनि हामी त्यस्तै किसिमको एउटा चुस्त र दुरुस्त र टिकाउ, मतलब सस्टेन हुने किसिमको टोयलेटहरूको चाहिँ हामी व्यवस्थापन चाहिँ हामी गर्न गइरहेका छौँ।